नमस्कार, दिउँसो 2 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म जानुका श्रेष्ठ। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन www.hazurkoradio.org.np मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। निर्वाचन आयोगले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र कांग्रेस नेत्री आरजु राणालाई स्पष्टीकरण सोधेको छ। नेपाली कांग्रेस बीपीले मतदातालाई धम्क्याएको भन्दै प्रचण्ड विरुद्ध हिजो उजुरी दिएको थियो। आयोगले प्रचण्डलाई सोधेको स्पष्टीकरणमा गएको 23 गते चितवनमा भएको सभामा आफ्नो पार्टीको चुनाव चिन्हमा भोट हालिँदैन भने देश दुर्घटनामा जान्छ भन्नुको मनसाय के हो? यो अभिव्यक्ति प्रचलित निर्वाचन कानून विपरीत छ छैन पत्र प्राप्त भएको समयले 24 घण्टाभित्र जवाफ पेश गर्न भनेको छ। यस्तै निर्वाचन आयोगले नेपाली कांग्रेसकी नेत्री आरजु राणालाई देउवालाई पनि स्पष्टीकरण सोधेको छ। नेत्री राणाले कैलालीको धनगढी उपमहानगरपालिकामा भएको कार्यक्रममा मतदातालाई आर्थिक प्रलोभन देखाउने किसिमको अभिव्यक्ति दिएको भन्दै स्पष्टीकरण सोधेको हो। आयोगले गएको 22 गते हरिश प्रसाद अवस्थी र हिजो नेपाली कांग्रेस बीपीले दिएको उजुरीका आधारमा राणालाई 24 घण्टे स्पष्टीकरण सोधेको हो। कैलालीमा भएको सभामा राणाले मतदातालाई आर्थिक प्रलोभन र गठबन्धनका उम्मेद्वारलाई जिताए 5-6 जनालाई मलेसियाको लागि निशुल्क भिसा टिकट उपलब्ध गराइदिने भनेको बारे आयोगले स्पष्टीकरण सोधेको हो। प्रेस काउन्सिल नेपालले निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने 212वटा मिडियामाथि कारबाही गरेको छ। काउन्सिलका अनुसार कारबाहीमा पर्ने मिडियामा 23वटा पत्रपत्रिका, 20वटा रेडियो, 10वटा टेलिभिजन र 86वटा अनलाइन न्युज पोर्टल र 44वटा वेब पोर्टल रहेका छन्। यस्तै 29वटा पत्रकारलाई पनि कारबाही गरिएको काउन्सिलले जनाएको छ। कारबाही गरिएका मिडियामध्ये 36वटासँग स्पष्टीकरण तथा जवाफ माग, 81वटासँग निर्देशन, 17वटालाई सचेत गराइएको र 46वटालाई ध्यानाकर्षण र 44वटा वेब पोर्टललाई नेपालभित्र सम्प्रेषण हुन नसक्ने बनाइएको छ। प्रकाशित तथा प्रसारित भएका 223वटा सामग्रीलाई लिएर काउन्सिलले 212वटा मिडियालाई कारबाही गरेको हो। निर्वाचन आयोगले मिडियाले निर्वाचन आचार संहिता पालना गरेको वा नगरेको भन्ने अनुगमन गर्ने जिम्मेवारी काउन्सिललाई दिएको थियो। सोही अनुसार काउन्सिलले अनुगमन गरी कारबाही गरिरहेको हो। काठमाडौँबाट धनगढी उडेको श्री एयरलाइन्सको जहाजमा समस्या देखिएपछि काठमाडौँमै फर्किएको छ। विमानको बायाँ इन्जिनमा समस्या देखिएपछि काठमाडौँबाट उडिसकेको श्रीको जहाज काठमाडौँ फर्काएर आकस्मिक अवतरण गराइएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले जनाएको छ। सुनको भाउ आज 1000 रुपैयाँले घटेको छ। आज सुनको भाउ तोलामा 97,000 रुपैयाँमा झरेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाउ तोलामा 98,000 रुपैयाँ थियो भने यस्तै आज चाँदीको भाउ पनि तोलामा 30 रुपैयाँले घटेको छ। चाँदी आज तोलाको 1245 रुपैयाँ तोकिएको महासंघले जनाएको छ। बैतडी सहित सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा भूकम्पको धक्का महसुस गरिएको छ। आज बिहान 10 बजेर 18 मिनेटमा 5.3 रेक्टर स्केलको भूकम्प गएको भूकम्प मापन केन्द्र सुर्खेतले जनाएको छ। केन्द्रका अनुसार भूकम्पको केन्द्रबिन्दु दार्चुलामा 30 किलोमिटर पश्चिम भारतमा रहेको छ। भूकम्पको धक्का सुदूरपश्चिमका बैतडी, दार्चुला, बझाङ र डडेलधुरामा भूकम्पको महसुस गरिएको छ। महिला अपहरण गरी हत्या गरेको अभियोगमा पूर्वी रुकुममा जनप्रतिनिधि सहित 3 जना नेकपा माओवादी केन्द्रका कार्यकर्ता पक्राउ परेका छन्। रुकुम पूर्वको पुथा उत्तर गंगा गाउँपालिका वडा नम्बर 11 का वडा अध्यक्ष जयकुमार बुढा, अर्जुन बुढा र माओवादीबाट वडा अध्यक्ष उम्मेद्वार कुमार सिंह बुढालाई रुकुम प्रहरीले नियन्त्रणमा लिएको हो। वैशाख 19 गते स्थानीय टक्सेरा गाउँमा निर्वाचन प्रचार प्रचारका क्रममा रहेको विवाद मिलाउन पुगेकी स्थानीय 39 वर्षकी डुथी बुढा भन्ने जुङमाया बुढालाई माओवादी कार्यकर्ताहरूले अपहरण गरेर लगेको आरोप रहेको छ। आरोपमा परेकी बुढालाई खोज्ने क्रममा रुकुम प्रहरीले टक्सेरादेखि करिब 4 किलोमिटर माथि जंगलमा उनको शव फेला परेको थियो। महिलाको कानमा रगत बगेको र निस्वार्थ अवस्थामा शव फेला पारिएको रुकुम प्रहरीले जनाएको छ। नेपाली कांग्रेस र नेकपा एमाले बीच गठबन्धन भएको पुथा उत्तर गंगामा माओवादी केन्द्रसँग पटक पटक विवाद र दुई समूहबीच झडप समेत हुँदै आएको छ। मृतक जुङ्गमाया बुढाको शव लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा पोस्टमार्टमका लागि ल्याइएको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। म्यादीको अन्नपूर्ण गाउँपालिका 4 नारच्याङमा गए राति भएको ट्रक दुर्घटनामा 2 जनाको ज्यान गएको छ। नीलगिरी खोला जलविद्युत आयोजनामा सिमेन्ट पुर्याएर फर्कदै गरेको ग 2 ख 658 नम्बरको ट्रक दुर्घटना हुँदा सवार धनी र चालकको ज्यान गएको जिल्ला प्रहरी कार्यालय म्यादीले जनाएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 1 दोबाका 43 वर्षीय खुम्ब बहादुर रमजाली र मकवानपुर नोगनी 4 का 34 वर्षीय सन्त बहादुर तितुङको ज्यान गएको प्रहरी निरीक्षक राजन ढकालले जानकारी दिनुभयो। उहाँका अनुसार रमजाली सवार धनी र तितुर चालक हुन्। घटनास्थलबाट उद्धार गरेर बेनी अस्पतालमा ल्याउँदा चिकित्सकले उनीहरूलाई मृत घोषणा गरेका थिए। शव परीक्षणका लागि बेनी अस्पतालमा राखिएको छ। प्रहरी घटनास्थल पुगेर थप अनुसन्धान सुरु गरेको छ भने सडकबाट करिब 60 मिटर तल खसेर ट्रक दुर्घटना भएको थियो। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। श्रीलङ्कामा प्रदर्शन थप चर्किएको छ। रक्षा मन्त्रालयले सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउने वा कसैलाई खतरामा पार्ने व्यक्तिलाई गोली हान्न सक्ने सम्मको आदेश दिएको छ। खराब आर्थिक सङ्कटको सामना गरिरहेको श्रीलङ्कामा केही दिनदेखि प्रदर्शन हिंसात्मक बन्दै गएको हो। पछिल्लो प्रदर्शनमा 8 जनाको ज्यान गएको छ भने झण्डै 200 नागरिक घाइते भएका छन्। राष्ट्रपति गोटाबाय राजापाक्सेको सरकारी निवास वरपर आगजनी भएको छ। यस्तै निवर्तमान प्रधानमन्त्री महिन्दा राजापाक्सेको पुरानो घरमा पनि अस्ति आगजनी भएको थियो। पछिल्लो अवस्थालाई ध्यानमा राख्दै सेना र प्रहरीलाई आपतकालीन अधिकार दिइएको छ। खाद्यान्न अवैध र आधारभूत सेवाको अभाव बढेपछि श्रीलङ्काका नागरिक प्रदर्शनमा उत्रिएका हुन्। प्रदर्शनकारीले आर्थिक सङ्कट निम्न तुना राष्ट्रपति पनि जिम्मेवार रहेको भन्दै राजीनामा मागेका छन्। सोमबार प्रधानमन्त्री महिन्दा राजपक्षेले पदबाट राजीनामा दिनुभएको थियो। राजधानी कोलम्बोमा ठूलो संख्यामा सेना प्रहरी तैनाथ गरिएको छ। उनीहरूले सहरमा गस्ती गरिरहेका बीबीसीले जनाएको छ। खबरको अन्तमा खेल खबर। इङ्ग्लिस प्रिमियर लिगमा लिभरपुलले एस्टन भिल्लालाई हराएको छ। उपाधि होडमा रहेको लिभरपुलले गए राति भएको खेलमा एस्टन भिल्लालाई 2-1 गोलले हराएको हो। एक गोलले पछि परेको अवस्था उल्टाउँदै लिभरपुल विजयी भयो। लिभरपुलका एजोल मटिप र साडियो मानेले 1-1 गोल गरे। डुगलस लुइजले खेलको तेस्रो मिनेटमा नै 9 गोल गरेपछि एस्टन भिल्लाले अग्रता लिएको थियो, तर जोगाउन सकेन। छैठौं मिनेटमा मटिपको गोलबाट लिभरपुलले बराबरी गर्यो। खेलको 65औं मिनेटमा मानेले गोल गरेपछि लिभरपुल जित निकाल्न सफल भयो। हवस् त, दिउँसो 2 बजेको हजुरको खबर सकियो। यस खबरबाट खबर सहयोगी साथीहरूलाई धन्यवाद दिँदै म जानुका श्रेष्ठ पनि बिदा हुन्छु। नमस्कार।